यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुमलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ षोडशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ। वनविहार गर्ने इच्छा धेरै हुँदा मनमा मृग रूप धारण गरी शिव गए वनमा तप गरिन पार्वतीले। बागमतीमा रही पुकार गरे देवताले। धेरै निराश भई दर्शन दिन के होला, शिव शङ्कर भोला दर्शन दिन के होला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि एक दिन वनविहार गर्न मन लागेर शिवजी एउटा मृगको रूप धारण गरी श्लेष्मान्तक वनमा अनेक मृगहरूका साथमा आनन्द गर्न जानुभयो। यता पार्वतीले आफ्ना स्वामीलाई देख्नु भएन, कहाँ जानुभयो होला हो भनेर विचार गर्नुभयो। ध्यान दृष्टिले विचार गरी हेर्दा त मृग रूप धारण गरेर धेरै धेरै मृगहरूका साथमा श्लेष्मान्तक वनमा गएर आनन्द विहार गरिराख्नु भएको थाहा पाउनुभयो। र माता पार्वतीले पनि बागमतीका तीरमा गएर ठुलो कष्ट सहेर तपस्या गर्न लाग्नुभयो। कैलाशमा शिव र पार्वती नहुँदा देवताहरू बडो आत्तिए अत्तालिए, के गर्ने कसो गर्ने, कैलाश शून्य भएको छ। ब्रह्मादि देवताले विचार गरे, अब कहाँ जाने के गर्ने, भगवान शिव पार्वती कहाँ जानुभयो भनी यत्र तत्र सर्वत्र खोज्दै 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 भ्रमण गर्दै हिँडेका थिए। कहीँ पनि पाउन सकेनन् र निराश बनेर फर्किरहेका थिए। बागमती तटमा आउँदा माता पार्वतीले तपस्या गरेको देखिरहे। त्यो देखिसकेपछि गएर बिन्ती गरे, प्रणाम गरे, हे जगन्माता, हजुर यहाँ तपस्या गरिरहनु भएको छ, शिवजी कहाँ जानुभयो अत्तो पत्तो छैन, दया गर्नुहोस् हामी माथि। हजुर दुवैजना कैलाशमा नहुनाले कैलाश शून्य भएको छ, हामी अनाथ भएका छौँ। हे भगवती, हे आमा, हे जगदम्बा, अब कृपा गर्नुहोस् भनिसकेपछि माता पार्वती भन्नुहुन्छ, देवता हो, श्लेष्मान्तक वनको नैऋत्य कोणमा एउटा ठुलो सरोवर पनि छ, जहाँ त्यहाँ भगवान शिवजी तीन आँखा भएको, एक सिंह भएको, अरू मृगहरूभन्दा धेरै ठुलो रूप धारण भएको र सुवर्णको जस्तो चम्किलो स्वरूप भएको मृगको रूप धारण गरेर त्यहाँ घुमिराख्नु भएको छ, वनविहार गर्नुभएको छ। ल जाऊ तिमीहरू पनि त्यहीँ गएर दर्शन गर, आज्ञा भयो। यति आज्ञा पाइसकेपछि आज सकल देवताहरू भगवानको दर्शन गर्नका लागि, शिवको दर्शन गर्नका लागि जब माता पार्वतीले भनेका स्थानमा गए, यताउता हेरे कहीँ पनि देखेन, निराश भइरहेका थिए। त्यत्तिकैमा एउटा ठुलो मृगको हुल परबाट आउँदै गरेको देखे। त्यो देखिसकेपछि अत्यन्त मनमा आनन्द पनि भो, देवताहरूको टाढैबाट दर्शन गरे। तदोपरान्त जब आफूहरूका नजिक नजिकमा आउँदै गर्दा र त्यो ठुलो मृग देखिसकेपछि पक्कै पनि शिवजी नै हुन् भन्ने कुरा बुझेर देवताहरूले स्तुति गर्न लागे। कृपा जब भगवानको बिन्ती पुकारा गर्न लागे, हे ईश्वर, कैलाश शून्य भएको धेरै दिन भइसक्यो, हामी अनाथ भएका छौँ, देवगणमाथि कृपा गरेर दर्शन दिनुहोस्। यसरी देवताहरूले स्तुति बिन्ती पुकारा गर्न लागे। भगवान अब के गर्ने कसो गर्ने भनेर जब स्तुति बिन्ती पुकारा गरेका थिए, भगवान त्यो ठुलो मृग रूप बनेका भगवान शिवजी देवताहरूतिर नआइकन तर्केर हिँड्न लाग्नु भएको थियो। त्यसै बेलामा ब्रह्मा, विष्णु र इन्द्र तीन देवताले तीनतिरबाट घेरा हालेर अब समातौँ भनेर तीनतिरबाट छेकेर घेरा हालेर समात्न लागेका थिए। जोडले तिनैजनाले समाउँदा सिंह समात्न पुगेछन् तिनटैले र तिनैजनाले समातेको सिंह समाउन साथै भगवान शिव त्यही अन्तर्ध्यान हुनुभयो। तीनजनाका हातमा सिंह मात्र आयो। जोडले समातेका हुनाले त्यो सिंह टुक्रिएर तीनजनाका हातमा एक एक टुक्रा सिंह मात्रै भयो। देवताहरू आत्तिए तालिए, अब के गर्ने, हामीबाट ठुलो अपराध भयो। हेर्दा मृग रूपी शिवजीलाई पाए, हात जोरी देवताले बिन्ती गर्न लाए, भाग्न लागेको देखि घेरा हालेर समाए, सिंह मात्रै हातमा आयो, शिव त्यही बिलाए। अब गर्ने के होला शिव शङ्कर भोला, अब गर्ने के होला हे शङ्कर, हे भोला, हे नाथ, अब के गर्ने कसो गर्ने, हामीबाट ठुलो अपराध हो भनेर देवताहरूले तुति बिन्ती पुकारा गर्न लागे, भगवान क्षमा गर्नुहोस्। यसरी तुति बिन्ती पुकारा गरिसकेपछि आज भगवान भोले बाबा फेरि त्यहीँ प्रकट हुनुभयो देवताहरूका अगाडि र देवताहरूले भन्छन् हामी ठुलो अपराध गर्यौँ, त्यो हाम्रो अपराधलाई क्षमा गर्नु अवश्य भनेर तुति बिन्ती पुकारा गरेका थिए। भगवान शिवजी भन्नुहुन्छ, देवता हो, तिमीहरूले चिन्ता नगर, तिमीहरू कति पनि चिन्ता नगर र तिमीहरूको प्रार्थनाबाट म प्रसन्न भएको छु, वरदान माग भन्दा देवताहरूले भन्छन्, प्रभु अब हामीहरूले यो हातमा रहेको सबैभन्दा पहिला वरदान माग्नुभन्दा पनि पहिला हामीबाट ठुलो अपराध भयो, त्यो अपराधलाई क्षमा गर्नुहोस् र यो हजुरको सिंह जुन हाम्रो हातमा आयो तीन टुक्रा, यसलाई के गरौँ भनेर देवताहरूले भनिसकेपछि भगवान शिवजी भन्नुहुन्छ, देवता हो, मेरो सिंह भाँचिएको अपराध तिमीहरूलाई लाग्दैन, मैले क्षमा गरेँ। इन्द्रका हातको टुक्रा इन्द्रलोकमा, विष्णुका हातको टुक्रा पाताल लोकमा र ब्रह्माका हातको टुक्रा मर्त्यमण्डलको नेपाल भूमि गोकर्ण क्षेत्रमा लगेर स्थापना गर्नु हो। शिवजीको यस्तो आज्ञा भए अनुसारले त्यो सिंहलाई यथास्थानमा जब स्थापना गरिदिए, शिवजीलाई प्रणाम गरेर उनीहरू आफ्ना आश्रममा गए। त्यसपछि भगवान शिवजी पार्वतीले जहाँ तपस्या गरिराख्नु भएको थियो त्यो ठाउँमा जानुभयो र पार्वतीलाई काखमा राखेर भगवान शिवजी त्यहाँबाट कैलाशमा जानुभयो। बडो आनन्दका साथमा भगवान कैलाशमा रमण गर्दै हुनुहुन्थ्यो। एक दिनको कुरा हो, भगवान शिवजी भाङ धतुरोबाट जब गाँजा भाङ धतुरो खाएर भगवान मस्त भएर बसिराख्नुभएका बेलामा रावणले आएर अनेक प्रकारका जब नृत्यहरू गरेर स्तुति बिन्ती पुकाराहरू गरेर भगवानको स्तुति गरेर भगवानलाई खुसी तुल्यायो। भगवान बडो परम प्रसन्न हुनुभयो र भन्नुहुन्छ, रावण के माग्ने इच्छा छ, वरदान माग, म तिमीलाई दिन्छु। यति भनिसकेपछि त्यो लङ्कापति रावणले भन्छ, भगवान हजुरका कृपाले मसँग केही कुराको पनि कमी छैन, मैले केही पनि माग्नुपर्ने छैन, केवल हजुरको भक्ति भए पुग्छ। भगवानले भन्नुहुन्छ, होइन होइन, आज तैँले केही कुरा नमागिकन सुखै पाउँदैनस्, केही कुरा त तैँले माग्नै पर्छ, लु माग भनेर भगवानले आज्ञा भएको थियो। रावणले विचार गर्यो, अब के गर्ने कसो गर्ने, सबै कुरा मसँग छ, तीन त्रिलोक 14 भुवनका सबै रत्नहरू मसँग छन्, सबै देवताहरू मेरा अधीनमा छन् भने मैले माग्नु नै के छ र, यसो विचार गरेको थियो। सँगै बसेकी पार्वती अत्यन्त सौन्दर्यले युक्त पार्वतीलाई देखिसकेपछि अब पार्वतीलाई नै माग्छु यस्तो मनमा विचार गर्यो र भन्छ, भगवान यदि हजुरले नदिई नछाड्ने हो भनेदेखि हजुरका साथमा रहेकी पार्वती दिनुहोस्। भगवानले ल लैजा भनेर दिनुभयो। भगवानको नाम भोला छ के, जे मागे पनि दिइदिने, अनि गएर दिनुभयो। दिइसकेपछि अत्यन्त प्रसन्न भएर रावणले ती पार्वतीलाई बोकेर त्यहाँबाट कैलाशतर्फ जाँदै थियो। त्यो कुरा भगवान विष्णुले थाहा पाउनुभयो वैकुण्ठबाट। ओहो अनर्थ हुन लाग्यो, अब के गर्ने कसो गर्ने। भगवानले एउटा सुन्दर रूप धारण गरेर, मोहिनी रूप धारण गरेर भगवान विष्णु त्यो रावणले पार्वतीलाई बोकेर लिएर जाँदै गरेका बेलामा बाटामा आएर बस्नुभयो। ओहो वीर, तिमी के लिएर आएका छौ, तिमी को हौ सोध्न लाग्नुभयो। आफ्ना मायाले छोपेर अथवा पार्वतीले भन्छ, म लङ्काको राजा रावण हुँ, मैले भगवान शिवको तपस्या गरे, पूजा आराधना वन्दना गरे, भगवान शिव अत्यन्तै परम प्रसन्न हुनुभयो र मलाई पार्वती नै दिएर पठाउनु भयो, तिनै पार्वती लिएर जाँदैछु भन्दै गर्दाखेरि आफ्ना मायाले छोपेर विष्णुले भन्नुहुन्छ, हे वीर, तिमीलाई लाज लाग्दैन लङ्काका रावण भएर पनि कसैले देखे भने के भन्लान्, यी त पार्वती होइनन्, तिमीलाई त भगवान शिवजीले झुक्क्याउनु भएछ, मायाकी पार्वती दिएर झुक्क्याउनु भएछ, कसैले देखे भने के भन्लान् बरु साँच्चै कि तिमीले पार्वतीलाई नै लाने इच्छा हो भने मलाई थाहा छ पार्वती कहाँ छन्। भगवान शिवजी बाघको छाला ओछ्याएर बस्नुभएको थियो कि थिएन? थियो हो। त्यो बाघको छालाभित्र भगवानले लुकाएर राख्नुभएको छ। साँच्चै कि पार्वती, तिमीलाई त यो माया गरेर छल गरेर एउटी नक्कली पार्वती दिएर पठाउनु भयो। साँच्चै कि पार्वती लिएर जाने हो भनेदेखि, लैजाने हो भनेदेखि आफूले आसन गरी बसेका छ, जब बाघका छाला मुनि लुकाइराखेकी पार्वती दिनु भन्नु, त्यहाँबाट तिमीले असली पार्वती पाउनेछौ भनिदिनु भयो। रावणले त्यो कुरा पत्यायो, पार्वतीलाई त्यहीँ छोडेर फेरि कैलाशतिर गयो र यता भगवान विष्णुले पार्वतीलाई वैकुण्ठमा लिएर जानुभयो र सम्पूर्ण उपचारले पूजा आराधना वन्दना गर्नुभयो। यतातिर गएर रावणले भन्छ, हे भगवान, हजुरले मलाई झुक्क्याउनु भयो, मलाई चाहिँदैन भन्दा पनि माग माग भन्नुभयो, मागिसक्दा त हजुरले मलाई नक्कली पार्वती दिएर पठाउने, दिने नै हो भनेदेखि हजुरले आसन गरी बसेका बाघका छालाभित्र लुकाएर राखेकी पार्वती दिनुहोस्, होइन भनेदेखि मलाई केही चाहिँदैन, मैले ती त उहीँ बाटोमा फालेर आएँ भनिदियो। त्यति बेला भगवानले ध्यान दृष्टिले विचार गरेर हेर्नुभएको, भगवान विष्णुले यो कार्य गर्नुभएछ भन्ने कुरा बुझेर आफ्ना आसन मुनिबाट एउटा मायाको स्त्री रूप धारण बनाएर भगवानले जब दिनुभयो, लौ लैजा भनेर दिनुभयो। अत्यन्त परम प्रसन्न भएर मायाको स्त्री लिएर रावण आफ्नो लङ्कापुरीतर्फ लाग्यो। यता भगवान विष्णुले भगवती पार्वतीलाई लिएर कैलाशमा जानुभयो। भगवान भोले बाबालाई दण्डवत प्रणाम गर्नुभयो। शिव पार्वती कैलाशमा रहन लाग्नुभयो। यसै अवसरमा दिनहरू बित्दै गए बित्दै गए। एक दिनको कुरा हो, भगवान शिवजीलाई मानसरोवरमा राजहंस बनेर जल क्रीडा गर्न इच्छा भयो र पार्वतीलाई भन्नुभयो, पार्वती, म मानसरोवरमा राजहंस बनेर जल क्रीडा गर्ने इच्छा भएको छ, त्यहाँ जान्छु, केही समय आज्ञा लिएर जानुभयो। त्यसै अवसरमा उता अन्तःपुरमा एउटा जालन्धर नाम गरेको अत्यन्तै परम वीर थियो। त्यो वीर कुनै समय आफ्नी पत्नीसँग वृन्दासँग बसेर ठट्टा गर्दै गर्दा उच्च स्वरले हाँस्यो। वृन्दाका मुखमा हेरेर हाँस्यो। वृन्दाले भनिन्, हो आज किन हाँस्नुभयो पतिदेव, के भो, के देखेर हाँस्नुभयो भन्दा केही होइन, होइन होइन पतिदेव भन्नुहोस् न किन हाँस्नुभयो भनेर यसरी जब ढिपी गरेकी थिइन्, त्यो जालन्धरले भन्छ, यो त्रिलोकमा तिमी जत्तिकै सुन्दरी स्त्री कोही होलान् कि भनेर हाँसेको हो, तिम्रो रूप देख्दाखेरि बडो गर्व लाग्छ मलाई। त्यति बेला ती वृन्दाले भन्छन्, प्रभु हे नाथ, अझ हजुरले महादेवकी पत्नी पार्वतीलाई देख्नुभयो भने के भन्नुहुँदो हो? मलाई देख्दा त हजुर यस्तो भन्नुहुन्छ, म त के राम्री छु र, पार्वतीलाई देख्नुभयो भने के भन्नु होला भनेर वृन्दाले भनिदिन्। यति भनिसकेपछि त्यति राम्री छन् पार्वती हो, ती त त्रिपुरा सुन्दरी, तिनै पुरमा तिनै लोकमा सुन्दरी हुन् नि भनिसकेपछि त्यसो हो भनेदेखि म पार्वतीलाई छल्न जान्छु। आज जालन्धरले पार्वतीको रूपको वर्णन सुनेर मोहित भएर भगवान शिवको रूप धारण गरेर पार्वतीलाई छल्नका लागि कैलाशमा पुग्यो। उतातिर माता पार्वती जब भगवान शिव आउनुभयो भन्ने सम्झेर कमण्डलु हातमा लिएर जब बाहिर पाउ धुनका निम्ति बाहिर आउनुभएको थियो, पार्वतीलाई देख्न साथै जालन्धर मूर्छा परेर भूमिमा लड्यो। त्यस अवस्थामा मूर्छा परेर भूमिमा लड्यो र माता पार्वतीले विचार गर्नुभयो, हो को रहेछ शिवजी भएको भए त नलड्नु पर्ने, को रहेछ ध्यान दृष्टिले विचार गरेर हेर्नुभएको त यो जालन्धरले रूप धारण गरेर आज मलाई छल गर्न आएको रहेछ भन्ने कुरा बुझेर तत्काल आफ्ना गणहरूलाई भन्नुभयो, कसैलाई पनि भित्र प्रवेश गर्न नदिनु। एकान्त स्थलमा जानुभयो र भगवान विष्णुको आराधना गर्नुभयो। अत्यन्त रिस गरेर भगवान विष्णुको आराधना गर्नुभयो। भगवान विष्णु तुरन्त आउनुभयो र माता मलाई किन सम्झनुभयो भनेर जब भगवान विष्णुले माता पार्वतीलाई भन्दा पार्वती भन्नुहुन्छ, हे मुरारी, महादेव जल क्रीडा गर्नका लागि मानसरोवरमा जानुभएको छ। यही मौका पारेर यो पापिष्ट जालन्धरले शिवजीको रूप धारण गरेर मलाई छल गर्न आयो। मैले शिवजी देखेर मैले जब पाउ धुनका निम्ति बाहिर निस्केकी थिएँ, मलाई देख्न साथै मूर्छा परेर त्यो लडेको छ। अनि त्यसपछि मैले हजुरलाई यो जालन्धर रहेछ भन्ने कुरा जानेर मैले हजुरलाई यहाँ डाकेकी हुँ। अब जे गर्नु पर्दछ त्यही गरिबक्सियोस् हे विष्णु भगवान भनेर पार्वतीले भनिसकेपछि भगवान विष्णुले भन्नुहुन्छ, जगत जननी, हजुरमाथि पाप चिताउने त्यस जालन्धर दुष्टलाई नमारिकन हुँदैन, तर उसकी पत्नी पतिव्रता छ वृन्दा, जबसम्म त्यो पत्नी पतिव्रता नष्ट हुँदैन तबसम्म यसको मृत्यु पनि सम्भव छैन। त्यस कारणले जुन कार्य गर्नका लागि यो हजुर समक्ष आयो, जुन भावना जुन ध्येय लिएर हजुर समक्ष आएको छ, यसलाई त्यही बाटोबाट नै मार्नु पर्दछ। अब म जान्छु, गएर शिवजीलाई शीघ्र यहाँ पठाइदिन्छु र म गएर वृन्दाको सत्य ढगाउनेछु भन्ने यस्तो भाव मनमा लिएर पार्वतीसँग बिदा भएर गरुड चढेर भगवान विष्णु वायु वेगले मानसरोवरमा जानुभयो। देख्न साथै मूर्छा पर्यो। पार्वतीले जानिन् विष्णुलाई बोलाएर सबै भन्दी भएन, सबै कुरा सुनिसके विष्णु रिसाई गए। महादेवलाई भेटी खबर सबै भन्दा भए, जालन्धरलाई यो घरी मारौँ कसो गरी, जालन्धरलाई यो घरी। हे भगवान, आज जालन्धरले हजुरको रूप धारण गरेर माता पार्वतीलाई छल्न गएको रहेछ, यसकारण अब जालन्धरलाई नमारी हुँदैन, अब हजुर तुरन्त जानुहोस् भनेर भगवान भोले बाबालाई भन्दा भोले बाबा भन्नुहुन्छ, विष्णु अब तिमीले गएर त्यो जालन्धरकी पत्नीको सत्यलाई डगाओ, मैले गएर जालन्धरलाई अवश्य मार्नेछु भनेर त्यो राजहंसको रूपलाई त्यागेर आफ्नो रूप धारण गरेर भगवान कैलाशमा जानुभयो। भगवान विष्णु अन्तःपुरमा जालन्धरका घरमा जानुभयो भन्ने समनका कथाले 16औं अध्याय। स्वस्थानी परमेश्वरीलाई नमो नमः। स्वस्थानी परमेश्वरीको। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी माताको।